त्यसपछि मैले ल हो हुन्छ न त भनेर उहाँलाई मैले कागज गरेँ, हामी दुवै पक्षको कागज भयो। एकअर्काले सामाजिक सोसल मिडिया कुनै पनि तवरबाट कसैले एकअर्कालाई आक्षेप नलगाउने, कुनै किसिमका बोलीहरू नबोल्ने भन्ने सहमतिमा आएपछि म बौद्ध प्रहरीबाट बाहिर आइरहने बेलामा तपाईँहरूले बोलाउनु पनि भएको थियो मिडियाहरूले क्या मलाई, तर म एकैचोटि बाइक चढेर हिँडेँ। किन भन्दा मैले सम्मान गरेँ, मैले कागज गरेको कुरालाई मैले सम्मान गर्नुपर्छ भन्ने हिँडेँ। एकाएक मध्यरातमा जेनिसा बोहरा आइन्, अब जेनिसा बोहराले झुन्डेर मर्ने आदि इत्यादि विभिन्न शीर्षकहरू राखेर सङ्गीन आरोप लगाएको अवस्था हो। अब सङ्गीन आरोप लगाएपछि म तपाईँहरूलाई यहाँनिर के के उनका के के कुरामा बोलिन् भन्ने कुरा यहाँलाई म फेरेस्त राख्ने निवेदन गर्छु है। जेनिसा अधिकारीले अहिले मुद्दा चलिरहेको जसको घरमा गएको मलाई आरोप लगाएको छ, म किन पुगेँ होला भन्ने कुरा सुन्नुहोस् है। अब
दोस्रो लहरको कोरोना संक्रमण तीव्र गतिमा बढिरहेकोले अत्यावश्यक नभए घर बाहिर ननिस्कौं। अत्यावश्यक कामका लागि बाहिर निस्किँदा खोप लगाएका तथा नलगाएका सबैले नाक मुख राम्रो छोपिने। हेलो।
हजुर, मैले आज हजुरलाई धेरै दुःख दिएँ है, मैले अलिकति फेरि यहाँ मिडियामा अब सोध्नुपर्ने भएर सोधेँ हो। मलाई तपाईँहरूले मैले किमो 22 पटक लिएँ, मेरो शरीरबाट 2 फुट आन्द्रा काटेर फालियो, म आन्द्रा काटेर फालियो। मैले किमो लिएको रिपोर्ट यहाँ हेर्नुहोस्, त्यो डक्टर रिपोर्ट यहाँ छ। अब यसबाहेक पनि मैले अरू पनि प्रश्नाउनु पर्छ, किनभने आरोप लाउन सजिलो हुन्छ, आरोप लगाएपछि ती कुरा क्लियर गर्नु पनि पर्छ।
दर्शकवृन्द, सम्पूर्ण मिडियामा तपाईँहरूलाई स्वागत छ। अहिले चाहिँ फ्रेममा देखिराख्नु भएको छ र उहाँलाई चाहिँ खासै परिचय हामीले दिइराख्नु जरुरत पनि छैन। उहाँ आफै पनि चर्चित व्यक्तित्व हुनुहुन्छ, विशेष गरी अभियानकर्ता र विशेष गरी सोसल साइटहरूमा पनि देखिराख्ने अनुहार र चिरपरिचित अनुहार पनि हुनुहुन्छ। विशेष गरी अहिले सागर थापाजी हुनुहुन्छ हामीसँग भलाकुसारीको लागि र विशेष गरी उहाँको चाहिँ के थियो भने पछिल्लो अवस्थामा एउटा अभियन्ता नै भनिएर गरेको पछिल्लो अवस्थामा अभियन्ता भनेर चिनाइएका जेनिसा बोहरासँग चाहिँ एउटा सामान्य विवाद भएको थियो। सामान्य विवाद भन्दाखेरि पनि जेनिसा बोहराको टिम चाहिँ गएर उहाँको घरमा तोडफोड नै हुलहुज्जत नै गरेको देखे हामीले भिडियोहरू क्लिप्सहरू बाहिर देखिएका थियौँ। र उहाँ त्यसपछि चाहिँ उहाँहरूले चाहिँ कानुनी प्रोसेसमा हाम्रो सागर थापाज्यूको चाहिँ परिवारले चाहिँ एउटा जाहेरी पनि दिएको थियो र जाहेरी दिइसकेपछि उहाँहरूको चाहिँ लफडा चाहिँ केही अगाडि बढेर गएको थियो र उहाँहरूको चाहिँ बौद्धको होइन चौकीमा बौद्ध प्रहरीकृतमा चाहिँ नवीन कार्की होइन साहबकै रोबरमा उहाँहरूको चाहिँ केस मिलिसकेको थियो र एकअर्काको विरुद्धमा नबोल्ने भन्ने एउटा सहमति पनि भएको थियो।
हो।
विशेष गरी पछिल्लो अवस्थामा नबोल्ने भन्दा भन्दैखेरि पनि एकाएक राति चाहिँ अब मध्यरातमा चाहिँ जेनिसा बोहराले चाहिँ एउटा पत्रकार सम्मेलन जस्तो गरेर एउटा उहाँ चाहिँ सागर थापाको विरुद्धमा चाहिँ विभिन्न आरोपहरू लागेको छ। त्यो आरोपको विषयमा उहाँको खण्डन के छ र विशेष गरी उहाँको भनाइ के छ भन्ने कुरा पनि आज हामी बुझ्न गइरहेको छौँ। विशेष गरी उहाँलाई स्वागत गर्न गइरहेको छौँ। सागर थापाज्यू, स्वागत छ।
नमस्कार। विशेष गरी म सबभन्दा पहिला चाहिँ कोभिड-19 कोरोना भाइरस प्रकोपका कारणले यतिखेर हामी लकडाउनको यो अत्यन्त जोखिम मोडमा छौँ। हामी सुरक्षित रहनुपर्छ भनेर घर घरमा बसिरहेको बेला यतिखेर मिडियामा आउने मेरो रहर थिएन र किमार्थ होइन पनि। र अर्को कुरा तपाईँले अघि नै भनिसक्नु भएको छ, यसमा चाहिँ सबभन्दा पहिला चाहिँ के भन्दा आफूलाई अभियन्ता भनाउने र भन्न रुचाउने जेनिसा बोहराले चाहिँ मेरो घरमा 27 गते जुन उत्पात गरिन्, त्यसपछि मैले त्योभन्दा अगाडिको पृष्ठभूमिमा जाँदाखेरि चाहिँ वैशाख 26 गते, गएको 26 गते मैले महानगरीय प्रहरी वृत्त उसमा बौद्धमा मलाई जेनिसा बोहराले पटक पटक गरेर अडियो म्यासेज मार्फत विभिन्न किसिमका गाली गलोज भएपछि मैले त्यो विषय खोलेर निवेदन दिएको थिएँ र प्रहरीले मलाई त्यहाँ निवेदन दिइसकेपछि मुद्दा शाखाका इन्सपेक्टर साहबले फोन गर्नुभयो। इन्सपेक्टर साहबको फोन उहाँलाई चाहिँ गरेपछि जेनिसाजी तपाईँको नाममा उजुरी आएको छ, सागर थापाले दिनुभएको छ, तपाईँ कहाँ हुनुहुन्छ भन्दा उहाँले के जवाफ दिनुभयो भन्दाखेरि म अहिले उहाँको नाममा चाहिँ गौशाला प्रहरीमा उजुरी हालिसकेको भन्ने जवाफ दिनुभयो। त्यसपछि मैले त्यहाँबाट तत्कालै गौशालाका डिएसपी साहबलाई फोन गरेँ, बस्ने डिएसपी साहबलाई फोन गरेँ र डिएसपी साहबले के भन्नुभयो भने यो थाङ्ने कुरा हो, म यस्ता निवेदन हेर्दिनँ भन्नुभयो उहाँले। भनेपछि अनि त्यसपछि अनि मलाई त्यहाँको इन्सपेक्टर साहबले भन्नुभयो तपाईँ एकचोटि गौशाला जानुहोस् न, निवेदन शाखामा पनि निवेदन छ कि डिएसपी साहबले थाहा नपाएको हो कि भनेपछि म तत्कालै यहाँ आएँ। यहाँ आउँदा मेरो नाममा कुनै उजुरी छैन। त्यसपछि फेरि म एक नम्बर है, अब एक नम्बरमा आउँदैछु।
त्यो नै झुटो साबित भयो।
अब दुई नम्बरमा म फेरि तत्कालै बौद्धको इन्सपेक्टर साहबलाई फेरि गएर भेटेँ। अनि भेट्दा उहाँले के भन्नुभयो भने कस्तो मान्छे, म अब दिक्क लाग्यो। फेरि फोन गर्नुभयो अनि मलाई भन्नुभयो तपाईँ भोलि भ्याउनुहुन्छ भने। मैले भने भोलि मेरो 27 गते अलिकति आफ्नै कामहरू छन् अनि 28 गते बसौँ न सर भनेपछि उहाँले ओके भन्नुभयो। त्यसपछि म हिँडेँ त्यहाँबाट। 27 गते जेनिसा बोहरा गएर त्यहाँ चाहिँ महिला सेलमा गएछन्, माथि अरू ठाउँ होइन, महिला सेलमा गएर मेरा बारेमा के के कुरा भयो अनि प्रहरीले मलाई फोन गरेपछि मैले भोलि आउने कुरा छ नि भनेर भने, अनि ठिक छ भन्नुभयो, सकियो कुरा। त्यसपछि उहाँले एकाएक रूपमा लगभग चाहिँ 4 बजेदेखि 4:30 बजे 5 को बिचमा मेरो घर काठमाडौँ महानगरपालिका वडा नम्बर 7 मा पर्छ, जुन चाबैलमा, मेरो घरमा उहाँले केही मान्छेहरू लिएर मिडिया हो भन्दै, मिडिया त थाहा छैन है, फेरि कुनै मिडिया मैले देखेको छैन, अनि मिडिया हो भन्दै मेरो घर कम्पाउन्डमा छिरेर जुन किसिमको आक्रमण भयो, आक्रमण भएको छ, मेरा घरका मान्छेहरूका कानका टप हराएका घटनाहरू छन्, यी गहनाहरूका कुराहरू छन्, यी सबै गरेर आक्रमण गरेको भिडियो तपाईँले हेर्नु भएको छ। अब रह्यो कुरा के भन्दाखेरि त्यसपछि 28 गते, हिजो 28 गते महानगरीय प्रहरी वृत्त बौद्धमा फेरि हामी गयौँ। 28 गते नै गौशाला प्रहरीमा पनि उजुरी छ। अब त्यो उजुरीको विषयमा त अनुसन्धानकै क्रममा छ अहिले त्यो विषय। अर्को उहाँ गइसकेपछि छलफल भयो। छलफल गरेको बेला तपाईँहरू धेरै मिडियाले सुन्नुभयो होला, उहाँ रोएको आवाजहरू तपाईँले सुन्नुभएको थियो होला तलसम्म, उहाँ धेरै चिच्चाइरहनु भएको थियो, उहाँको चिच्चावट त अब कुरै नगरौँ, धेरै चिच्चाइरहनु भएको थियो। अनि त्यसपछि के कुरा आयो भने अब यस्तो जोखिमको अवस्था छ, अब यो अवस्था भएको हुनाले हेर्नुहोस् न सागरजी, अब तपाईँहरू मिलेर जाँदा राम्रो होला नि भनेपछि ठिक छ, म पनि मानव हो होइन, मलाई पनि कसैलाई दुःख दिने म नियतले गएको पनि होइन, मलाई चाहना पनि छैन। त्यसपछि मैले ल हो हुन्छ न त भनेर उहाँलाई मैले कागज गरेँ, हामी दुवै पक्षको कागज भयो, एकअर्काले सामाजिक सोसियल मिडिया कुनै पनि तवरबाट कसैले एकअर्कालाई आक्षेप नलगाउने, कुनै किसिमका बोलीहरू नबोल्ने भन्ने सहमतिमा आएपछि म बौद्ध प्रहरीबाट बाहिर आइरहने बेलामा तपाईँहरूले बोलाउनु पनि भएको थियो मिडियाहरूले क्या मलाई, तर म एकैचोटि बाइक चढेर हिँडेँ। किन भन्दा मैले सम्मान गरेँ, मैले कागज गरेको कुरालाई मैले सम्मान गर्नुपर्छ भन्ने हिँडेँ। एकाएक मध्यरातमा जेनिसा बोहरा आइन्, अब जेनिसा बोहराले झुन्डेर मर्ने आदि इत्यादि विभिन्न शीर्षकहरू राखेर सङ्गीन आरोप लगाएको अवस्था हो। अब सङ्गीन आरोप लगाएपछि म तपाईँहरूलाई यहाँनिर के के उनका के के कुरामा बोलिन् भन्ने कुरा यहाँलाई म फेरिस्त राख्ने निवेदन गर्छु है। अब प्रमाण नम्बर 1 अघि मैले भने यिनको पहिलो त्यो हो। अर्को कुरा मैले उनले उठाएका छन् के भन्दा रिता श्रेष्ठ भन्ने जुन भक्तपुरमा बस्ने रिता श्रेष्ठ, जसले जेनिसा बोहरासँग मेरो घरमा आएर मेरी बुहारी मिरा कुँवरलाई भुत्लाएकी छिन्, त्यो भिडियो देख्नु भयो होला तपाईँले, चारवटी भएर भुत्लाइरहेको छ। त्यो अस्तिकै घटना, 27 गतेको घटना भन्दैछु मैले।
तत्कालकै अलिक अस्तिको घटना
त्यो गरिरहँदा उसले के भनेको छ त्यो बेलामा भन्दाखेरि त्यो मान्छे चाहिँ को हो त भन्दाखेरि त्यो मान्छे यो कागज गर्ने यो चाहिँ शुभमाया श्रेष्ठकी छोरी रिता श्रेष्ठ है। यो रिता श्रेष्ठ जसले मेरो बुहारीसँग चाहिँ 8,40,625 रुपियाँ ऋण लगेकी छिन्। ऋण लगेर यो कागज गरेकी छिन् यिनले। यो कागज हेर्नु होला है एकचोटि, यो चाहिँ बक्कता छ, तमसुक छ, यो सामान्य होइन, तमसुक छ यहाँ। अब यो तमसुक गरिसकेपछि तमसुकमा यिनले जग्गाहरू दिएर कुन कुन जग्गा देखाएकी छिन् त तमसुकमा भन्दा जिल्ला काभ्रे, क्षेत्र नम्बर 2, वडा नम्बर 1 पनौती, सिट नम्बर 56 83, किता नम्बर 131, 8 आना 2 पैसा 3 दाल, जग्गाको किसिम दोहोल। काभ्रे जिल्ला क्षेत्र नम्बर 2, वडा नम्बर 1 पनौती, 56 83, 132 किता नम्बर 1 रोपनी 6 आना 1 पैसा जग्गा।
त्यो चाहिँ धितोमा,
म अर्को पनि आउँदैछु। जिल्ला काभ्रे क्षेत्र नम्बर 2, वडा नम्बर 1 पनौती, सिट नम्बर 56 83, किता नम्बर 144, 1 रोपनी 1 आना 1 दाम बारी भनेर 2075 साल वैशाख 5 गते 4 रोज शुभम भनेको बुधबार उनले ऋण लगेका छन्। यो पत्र हेर्नुहोस् है। अब यो मान्छेले पैसा
त्यो चाहिँ जग्गा चाहिँ उसमा धितो राखेको,
धितो राखे, तर यो धितो भनेको कस्तो भन्दा यो घरासी तमसुक क्या यो। अब यो घरासी तमसुक भएपछि पछि यो उनले पैसा तिरेनन्, पैसा नतिरेर यिनले आरोप लगाइसकेपछि के हो त भन्ने कुरा पनि क्लियर गर्नुपर्छ भनेपछि हामीले क्लियर गर्ने क्रममा चाहिँ उनीसँग बुझ्दा चाहिँ उनले विभिन्न आरोप लगाएपछि अदालतमा मुद्दा पर्यो। अब अदालतमा मुद्दा परिसकेपछि चाहिँ यिनले भनेको यो तीनवटै किता नम्बरका जग्गा सरकारी रहेछ। हेर्नुहोस् है, अब
यो चाहिँ फटाइदिएको त्यसैमा पनि।
सरकारी जग्गा राखेर पैसा लगाएर रहेछ क्या। अब हेर्नु त, अब यो जग्गा नेपाल सरकारको नाममा दर्ता छ।
अनि अब यो त्यो भइसकेपछि अनि हामीले
त्यो जुन रिता कुमार श्रेष्ठ भनेको त्यही नै पहिलो हटाइदियो।
जसले उनले चाहिँ मलाई बलात्कारको प्रयास गर्यो भनेर एकचोटि सङ्गीन आरोप लगाइन् नि, ती महिलाको केस। अब उनले त्यो आरोप चाहिँ केमा लगाइन् त भन्दाखेरि पैसा नतिर्ने नियत त एकातिर छँदैछ, पैसा नतिर्ने नियतका साथ त्यो लगाइसकेपछि त्यो कागज प्रमाणित हुने चलन छ क्या हामी कहाँ अहिले। के छ भन्दाखेरि स्थानीय स्वायत्त शासन ऐनले व्यवस्था गरे अनुसार चाहिँ कुनै पनि कागज हाम्रो घरमै भएको कागज भने पनि स्थानीय सरकारबाट अनुमोदन गर्नुपर्छ क्या। अब यो कागजको अनुमोदन यहाँबाट भयो, हेर्नुहोस् है,
यो तमसुकको अनुमोदन।
अनुमोदन यहाँबाट भयो, हेर्नुहोस् है, यहाँ छ नि 8,40,625 हो मिरा कुमार राईमा, मिरा कुँवरको हातबाट गएको पैसा हो, देखिएको छ नि होइन तपाईँहरूले, हेर्नुहोस् है। अब यो कागज अनुमोदन पनि भयो, अब यसको कानुनी प्रोसेस अदालती प्रोसेस जान्छ यो होइन। अब उनले मलाई सङ्गीन आरोप चाहिँ कहाँ गएर लगाइन् त भन्दा एउटा बिएस एउटा चाहिँ A1 के अरे अन the spot news भन्ने क्या होइन, योमा गएर लगाइन्, यो दर्तै रहन्छ हेर्नुहोस् है, यो एउटा युट्युब च्यानल रहेछ, खै दर्तै छैन हेर्नुहोस् यहाँ, हो
सञ्चार माध्यम पछिल्लो संसद 2000को अबमोजिम अनलाइन सञ्चारमा सूचना तथा कान्छा व्यवहार कान्छा सूचीकरण गर्दै आइरहेको व्यवहार अनुसार पत्रधारक अन्यायअनुसार विमानको
सूचीकरण नै नभएको हो,
अन the spot ORG सूचीकरण नभएको।
दर्ता नभएको हो, देख्नुभयो। यसले गरिसकेपछि मैले गाली बेइज्जती मुद्दा सम्मानित काठमाडौँ जिल्ला अदालतमा दर्ता गरेँ। जो
त्यो चाहिँ अन the spot न्युजले चाहिँ तपाईँको विरुद्धमा
न्युज सम्प्रेषण गरेपछि जुन मलाई चरित्र हत्या गरेपछि त मैले त कानुनी प्रोसेस अप्नाउनु पर्यो हो।
जुन न्युजहरू चाहिँ सत्य थिएन।
अनि हुने कुरो होइन, मैले मुद्दा हालेँ, मुद्दा हालेपछि मैले मुद्दा चाहिँ हालेँ, मुद्दा हालेपछि चाहिँ मुद्दा हालेर उनको बारेमा अनि मुद्दा कहिले पर्यो भने 77 C 4 0 471 को गालीबेइज्जती मुद्दा पनि सँगै राखी गर्नु भनेर सम्मानित काठमाडौँ जिल्ला अदालतले आदेश दियो। हेर्नुहोस् है, अदालतले आदेश दियो। अब यो त्यो जुन युट्युब च्यानल चलाउने भनिएका दीपक रावल जो कैलाली बस्छन् तिनलाई कैलालीमै पत्र बुझाइयो, अदालतले पत्र त्यहीँ बुझायो र रिता श्रेष्ठ भन्नेलाई पत्र घरैमा बुझायो, तर उनीहरूले प्रत्युत्तर नै हाल्न सकेनन्। अब हेर्नुहोस् है, प्रमाण भए हाल्ने हो नि त, गलत भए पो हाल्ने त, झुटो अभियोग लगाउन सजिलो हुन्छ, अभियोग त प्रमाणित हुनु पर्यो नि। उनीहरूले नगरेपछि त्यो मुद्दा एकलोटी गयो, अब एकलोटी मुद्दा दौडिसक्यो अब होइन, मुद्दा त एकलोटी छ, अब त्यसमा कुनै प्रभावै छैन कुनै किसिमको।
जित्नुभयो भनौँ न सिधै।
अनि त्यो बिचको मान्छे लिएर आएर जसले झुट अभियोग लगाए, जसले ऋण तिर्नु पनि छैन, ऋण तिर्नु त एकातिर कहीँ छँदै छैन, पैसा खाने नियत त एकातिर छँदैछ, त्यो गरेर त्यस्ता गलत मान्छेको आड लिएर त्यो मान्छेलाई समेत लिएर जेनिसा बोराले 27 गते मेरो घर कम्पाउन्डमा प्रवेश गरिन्।
त्यो बेला चाहिँ रिता कुमारी सहित थियो।
रिता कुमारी श्रेष्ठ, रिता श्रेष्ठले नै त्यो जसको ऋण लगेको मिरा कुँवरको उसलाई भुत्लाएको छ, त्यो भिडियो त्यही हो। अब हेर्नुहोस्, त्यो गरिसकेपछि यो एउटा अर्को अपराध। अब हिजो उनले अर्को पनि मलाई सङ्गीन आरोप के लगाइन् त भन्दा तपाईँहरूलाई अर्को कुरा पनि मैले खोल्नै पर्छ। अर्को उनले के भनिन् भने एकजना व्यक्ति तपाईँहरूले हेर्नु भएको थियो, त्यहाँ उनले के भनेकी छिन् भन्दा कमला गदाल भन्नेको मान्छेको 5 लाखको केस उनले हेरेनन्, यस्तो गरिदिए भनेर आरोप लगाएको छ नि, सङ्गीन आरोप 5.5 लाखको कुरा। अब सुन्नुहोस्, त्यो के भएको थियो भन्दा कमला गदालले चाहिँ उनकी छोरी पवित्रा गदाल भन्नेलाई मेरो छोरीको मूत्रथैलीमा पनि स्टोन छ, अनि त्यसपछि गएर मेरो छोरीको चाहिँ किडनीमा पनि स्टोन छ, अब मेरो छोरीको छिटो उपचार भएन भने नबाँच्न सक्छ भनेर उनी रोएर आइन्। अब रोएर आइसकेपछि मैले के भने, ठिक छ, मैले त अब म आफैले चाहिँ त्यस्तो गर्न सक्ने अवस्था होइन, ठिक छ, मैले अब एउटा सञ्चार माध्यममा भने भने तपाईँको पैसा उठ्ला भनेर मैले विभिन्न मिडियाहरूलाई बोलाएर इन्टरभ्यू दिन लगाएँ। उनले इन्टरभ्यू दिए, त्यसमध्येमा लेकसाइड अनलाइन टिभीले सबभन्दा बढी सङ्कलन गरिदिनु भएछ। उनले आउँदा के भनेकी थिइन्, तपाईँले विभिन्न मिडियामा हेर्न सक्नुहुन्छ, उनले आउँदा के भनेकी थिइन् भन्दा 70-80 हजार भयो भने मेरो छोरीको उपचार हुन्छ उनले भनेकी हुन् त्यहाँ। तर उनकोमा दर्जनौँ जो बोरा चामल, दाल, तेल आदि इत्यादि विभिन्न किसिमका कोठामा गएर उनले त्यही जुन चाहिँ मैले भने जुन अनलाइन मिडियामा आएर उनले भने मेरोमा 80-90 हजार रुपियाँ पैसा पनि जम्मा भइसक्यो। अब छोरीको उपचार त भएन त्यहाँ, अब लुटको धन फुपूको श्राद्ध भने जस्तो के के गरेर त्यो धन त सकियो त्यहाँ। सकिएपछि के आयो त सर भन्दा अब तपाईँहरूलाई एउटा कुरा के जानकारी दिउँ भने सकिएपछि यिनले कसैको उक्सावटमा रहेर आरोप लगाइन, अब 5.5 लाख रुपियाँ पैसा चाहिँ खाइदियो। त्यहाँ कहाँ गएर उजुरी हालिन् त यिनले भन्दा महानगरीय प्रहरी वृत्त बौद्धमा गएर मेरा विरुद्धमा उजुरी हालिन् है। अब अब अहिलेसम्म तपाईँहरू मिडियाहरूलाई एउटै कुरा म तपाईँहरूलाई पनि सोध्न चाहेँ, मैले त्यो बेला मिडियाहरूलाई पनि सोधेँ त जो जो मिडिया मसँग सम्पर्क भएर खिच्नु भएको थियो उहाँलाई सोद्धा होइन हामीले त आजसम्म पैसा त कुनै थर्ड पार्टीलाई दिने चलनै छैन, पीडितलाई दिने चलन हो। तपाईँहरूलाई पनि सोधेँ मैले, अहिलेसम्म छ भने भनिदिनुहोस् है। अब मैले त्यो बेला पनि भने कसैले मेरो माध्यमबाट दिनुभएको छ भने कृपया मलाई भनिदिनुहोस्, म त्यसको जवाफदेता लिन्छु, तर कोही आउनु भएन। अनि त्यसपछि उनले उजुरी हाल्दा के भनिन् त भन्दाखेरि उनले उजुरी पहिला सहयोग उठाउँदा कमला गदाल र पवित्रा गदाल होइन भनेर आइले, पछि उनले हाल्दा चाहिँ के आयो त भन्दा उनले चाहिँ मलाई उजुरी हाल्दा चाहिँ कमला खड्का गदाल। अब हेर्नुहोस् है यहाँ अन्तर कति आइसक्यो हेर्नुहोस् है। अब कमला खड्का गदाल भनेपछि त मलाई त सक उठ्यो, अब कतै मलाई नक्कली काममा अब प्रयोग गरिरहेको रहेछ कि यो मान्छेले भन्ने भयो नि। त्यसपछि मैले कमला गदाल मान्छे हो को हो त भन्ने कुरा मैले त्यसपछि जान्न चाहेँ। अनि त्यसपछि मैले चाहिँ के गरेँ भने अनि उनको बारेमा बुझ्दै जाँदा चाहिँ जो प्रतीक्षा गदाल भन्ने मान्छेले जुन किडनीमा छ अथवा मूत्रथैलीमा छ भनेको मान्छे चाहिँ यिनी बिरामी नै होइनन्।
ए केही पनि होइन रहेछ,
ल हेर्नुहोस् है, अब प्रमाण हेर्नुहोस् है, यिनी प्रमाणै होइन, यिनको भिडियो एक्सरेको रिपोर्ट यो कहाँ भयो भन्दा गुरु दीर्घायु अस्पताल चाबैल मित्र पार्कमा 77 साल असोज महिनाको 1 गते यिनको भिडियो एक्सरेको रिपोर्ट।
लिभर
अब त यिनी त एकदम एक नम्बरको फटा रहेछ भन्ने त यहाँबाट प्रुभ भयो। त्यसपछि अझ मलाई जिज्ञासा के आयो भने अब यिनको बारेमा मैले अझ बुझ्नुपर्छ है, यो खड्का गदाल किन लेखियो भनेपछि मैले रामेछाप गएर मैले यिनको कुरा बुझेँ। बुझ्दा के पाएँ मैले भन्दाखेरि यी कमला गदालको जन्म 2038 साल जेठ महिनाको 7 गते भएको रहेछ। यिनले 21 21 21 21 15 07 2066 साल 12 17 गते यिनले नागरिकता झिकेकी रहेछन्। र यिनको नागरिकताको ठेगाना के रहेछ भन्दाखेरि रामेछाप जिल्ला हिमगङ्गा नगरपालिका वडा नम्बर 6 यिनको ठेगाना रहेछ। अब यिनको पतिको नाम रहेछ मङ्गलबहादुर विश्वकर्मा, यिनका ससुराका नाम रहेछ खड्गबहादुर कामी, यिनका पिताका नाम रहेछ रत्नबहादुर कामी, यिनको श्रीमानको बाजेका नाम रहेछ नयन बहादुर कामी, यिनको श्रीमानले नागरिकता लिएका रहेछ, यिनका श्रीमानको जन्ममिति रहेछ 39 साल 9/20 गते, यिनको श्रीमानले नागरिकता झिकेका रहेछन् 10/66 10 21/06 अब्लिक भनेर नागरिकता पनि झिटेको भेटियो। अब हेर्नुहोस् है, अब फटाइ भन्ने त अब कहीँ पनि केही रहेन, अब सबै चिज फटाइ, अब कहीँ कतै छ, तपाईँहरू कहीँ देख्नुभयो यहाँनिर। त्यस कारणले यी चिजमा पनि यिनले फटाइ गरे है। अब यहाँ फटाइ, यो आधारले पनि यिनले फटाइ गरे। अब यिनले त्यो कुरा चाहिँ कहाँ बोलेका थिए भन्दा बिएस डिजिटल भन्ने एउटा अनलाइन युट्युबमा गएर बोलेछन्। यो युट्युब पनि दर्ता छैन। अब हेर्नुहोस् है, हेर्नुभयो छैन।
पनि सूचीकरण छैन।
यो बिएस डिजिटल चाहिँ कसले चलाएको रहेछ भन्दा त्यही दीपक रावलले चलाएर रहेछ क्या। अन the स्पोटलाई मुद्दा पर्यो। अनि बिएस डिजिटल भन्ने गरेर फेरि मेरा बारेमा चाहिँ अनगणना प्रचार गर्नको लागि प्रयोग भएको रहेछ। भयो है, तपाईँहरूलाई मैले तीनवटा मुद्दाको बारेमा क्लियर गरेँ। अब सुन्नुहोस्, अब अर्को कुरा उनले हिजो जेनिसा बोराले अर्को कुरा के भनेकी रहेछन् भन्ने इन्टरभ्यूमा आएर सागर थापा भनेको मान्छे चाहिँ क्यान्सरको रोगी नै होइन। हेर्नुहोस् है, यो मैले आज भक्तपुर क्यान्सर हस्पिटलबाट लिएर आएको कागज। सामान्यतः यो कागज ल्याउनु हुँदैन किनकि हस्पिटलकै रेकर्डमा बसेको कागज हो। अब सङ्गीन आरोप लगाएपछि कतिपय अवस्थामा ल्याउनु पर्दो रहेछ, किनभने मैले नल्याई सुखै भएन क्या। किनभने यहाँ तपाईँहरूलाई मैले अलिकति प्रस्ताउनुपर्छ। यहाँ हेर्नु होला है, हेर्नुहोस् त,
उनीहरूको name Sagar Thapa, age 43, address Chabahil Kathmandu.
हो हो हो, मलाई तपाईँहरूले मैले किमो 22 पटक लिएँ, मेरो शरीरबाट 2 फुट आन्द्रा काटेर फालियो, म आन्द्रा काटेर फालियो। मैले किमो लिएको रिपोर्ट यहाँ हेर्नुहोस्, त्यो डक्टर रिपोर्ट यहाँ छ। अब यसबाहेक पनि मैले अरू पनि प्रस्ताउनु पर्छ, किनभने आरोप लाउन सजिलो हुन्छ, आरोप लगाएपछि ती कुरा क्लियर गर्नु पनि पर्छ। मेरो अपरेसन भएको भन्ने प्रुफ चाहिँ यहाँबाट प्रस्तुत हुन्छ। हेर्नुहोस् त, देख्नु भएको छ अपरेसन भएको प्रुफ, म कुन अवस्थामा थिएँ। अब यो सबै चिजका प्रमाणहरूले मलाई अपरेसन गर्न डाक्टर प्रकाश नेउपाने सहित 2 एमडी हुनुहुन्छ क्यान्सर हस्पिटल भक्तपुरका, उहाँ सहितको टोलीले मलाई 9 घन्टा लगाएर अपरेसन गर्नुभएको छ, 7 जना डाक्टरले है। अब यी चिजहरू मैले किन ल्याउनु पर्यो भन्दा म माथि सङ्गीन आरोप लगाएपछि त ल्याउनु पर्यो नि। मलाई नेपाल सरकारले 1 लाख रुपियाँ क्यान्सरको अपरेसन गर्दा गरेको सहयोगको कागज हेर्नुहोस् है, कति झुटको अभियोग लगाउने, झुट पनि सीमा नागेर लगाइयो क्या। जुन कुराको कुनै अर्थ रह्यो र कुनै तुक रह्यो भने त्यो कुरा गर्नुपर्छ। जुन झुटै झुटको लागि भिडियो एक्सरे, भिडियो एक्सरे क्यान्सरको हेर्नुहोस् है, क्यान्सर भएको प्रुफ। अब योभन्दा अरू प्रुफ चाहिन्छ भने यहाँ झन्डै 100 पानाभन्दा बढी छ, यहाँबाट हेर्न सकिन्छ है। यो आज चाहिँ रसिद काटेर यो फाइल लिएर आएको कि मैले, अब ल्याउनु पर्यो। अब अर्को कुरा उनले जेनिसा बोहराले भनिरहेकै अवस्थामा मैले तपाईँहरूलाई के कुरा गरौँ भने, जेनिसा बोहराले उठाइरहेको विषयमा चाहिँ यिनले नक्कली सभासद भने भन्ने एउटा तर्क पनि आएछ, तिनले उठाइछन्। अब त्यसमा के भन्दा 2067 साल माघ 2 गते चाहिँ काठमाडौँ जिल्ला अदालतले मेरो पक्षमा फैसला गर्यो, सफाई दियो, यो कुनै घटना होइन। त्यसपछि उच्च अदालत पाटनले पनि मेरो पक्षमा फैसला दियो र सम्मानित सर्वोच्च अदालतले पनि मेरो पक्षमा फैसला दियो। र फैसलासँगै सर्वोच्चले के भन्यो त भन्दाखेरि निजको मानहानि समेत क्षतिपूर्ति भराइदिनु भन्ने आदेश भयो। त्यसबापत मैले क्षतिपूर्ति 67,000 रुपियाँ क्षतिपूर्ति पाएँ। सुन्नुहोस्, मैले 67,000 रुपियाँ क्षति पाएँ, म गर्व गर्छु। झुट अभियोग लाउँदै हुँदैन है, सबैले क्षतिपूर्ति पनि पाउँछ, हाम्रो कानुनमा यो व्यवस्था छ। मैले क्षतिपूर्ति भराएँ। किन भराएँ भन्दा त्यो क्षतिपूर्ति मैले तपाईँहरूलाई भन्दाखेरि मैले एउटा असहाय बालबालिकाहरूसम्म लगेर दिएँ, मलाई राख्नु छैन, किन भन्दा म पापको धन विश्वास राख्ने मान्छे होइन। अब उनले मलाई विभिन्न सङ्गीन आरोपहरू लगाइरहँदा नेपालमा त्यस्तो के छ, नेपालमा मन्त्री पनि थुनामा गएका घटनाहरू छन्, पद छोडेर भाग्नु परेका घटना छन्, सभासद गर्छन्, रूपज्योति जस्ता धनाढ्य व्यक्तिलाई पक्राउ गरेको छ होइन, अब तपाईँहरू हाम्रो बिचमा छँदैछ। यी सङ्गीन आरोप लगाउने जेनिसा बोहरा हुन त को हो त भनेर भन्दाखेरि यिनी जेनिसा बोहराका बारेमा जान्नुपर्छ है। जेनिसा बोहराका बारेमा के रहेछन् त जेनिसा बोहरा भन्दा, जेनिसा बोहराको श्रीमान रहेछन् भोजबहादुर खत्री। यिनी अहिले जिल्ला प्रहरी कार्यालय रामेछापमा कार्यरत रहेछन्। यिनीसँग डिभोर्स भए भएन त्यो पनि थाहा छैन। यिनका छोरी रहेछन् वर्षा खत्री, प्रहरी नायब निरीक्षक सैसाब।
कुन तहमा कार्यरत हुनुहुन्छ?
जो अर्का उनका छोरी रहेछन् वर्षा खत्री, जुन 10 कक्षामा अध्ययनरत रहेछन्। यिनको पनि रामेछाप नगरपालिका हिमगङ्गा 4 ठेगाना रहेछ। अब अहिले यिनले दाबी गरेका छन् कुखुराको फर्म खोलेको छु, खोइ कहाँ छ कुखुराको फर्म त्यो त थाहा छैन, दर्ता हुन्छ होला आदि इत्यादि प्रक्रियाहरू होला, त्यो तपाईँहरू सञ्चारकर्मीले खोज्ने होला भोलिका दिनमा होइन। अब उहाँले मेरो घरमा आएर सुसाइड गर्छु, मर्छु यताउता, यो त योभन्दा 57,000को काण्डमा आउँदा पनि झुन्डेरै मर्छु भन्नुभयो भन्ने कुरा पीडित स्वयंले आएर बताउनु भएको छ। उहाँले अर्को अभियन्ता शर्मिला वाइबाको विषयमा पनि त्यस्तै आएको थियो कुरा। त्यसकारणले गर्दाखेरि अब उहाँसँग पुरानो रोग होला अथवा उहाँको के अभिष्ट पुरा गर्ने नियत होला त्यो मलाई थाहा छैन। अब उहाँले पछिल्लोचोटि उहाँले मलाई अर्को पनि आरोप लगाउनु भएको छ, मैले एक एक गरेर भनिरहेको छु है। किन भनिरहेको छु भन्दा उहाँले मलाई के भन्नुभयो भन्दाखेरि उहाँको श्रीमानसँग मैले भेटेँ। हेर्नुहोस् है कस्तो झुटा आरोप छ। उहाँको श्रीमानसँग उहाँले जुन श्रीमान भन्नुभएको छ, पछिल्लो श्रीमान भन्नुभएको छ, सेकेन्ड श्रीमानको दाबी गर्नुभएको छ सुभाष, जसलाई त्यो सुभाषको केसमा, सुभाष अधिकारीको केसमा मेरो घरमा कमला गदालले लिएर आएको क्या यो जुन चाहिँ यो मान्छे जेनिसा बोहरा, त्यो बेला आउँदा यिनी पीडित हो भनेपछि मैले के भने ठिक छ, मैले कानुनी रूपमा तपाईँलाई न्याय दिनुपर्छ भने सहयोग गर्छु भने सीतादेवी श्रेष्ठ भन्ने अधिवक्तालाई मैले भेटाइदिएँ र मैले म्याम उहाँसँग पैसा पनि छैन, तपाईँले सक्नुहुन्छ भने सहयोग गरिदिनुहोस् भने उहाँलाई। उहाँले भनेपछि उहाँले के भन्नुभयो भने ठिक छ मैले सहयोग गर्छु भन्नुभयो, नाता कायम सम्बन्धी मुद्दा हाल्नुभयो क्या काठमाडौँ जिल्लामा, त्यसमा मलाई साँची राखियो। अब सुन्नुहोस् है, जेनिसा बोहराको तर्फबाट मलाई साँची राखियो। अब मलाई बताइदिनुहोस् त नेपालको कुन चाहिँ कानुनले भन्छ कि साँची बसेको मान्छे एकचोटि साँची बसेको मान्छे साँची झिक्न पाइन्छ? जेनिसा बोहराले मैले साँची हटाइसकेँ, सुन्नु भएको छ आजसम्म साँची हटाएको रेकर्ड कहीँ कतैले सुन्नु भएको छ भने कृपया बताइदिनु होला। साँची मलाई राखियो, त्यस्तोसम्म सपोर्ट गरेको मान्छे अनि जो जेनिसा बोहराले जसलाई मुद्दा हालेकी थिइन् तिनका हजुरबुवा रामचन्द्र अधिकारी जो चाहिँ व्यास नगरपालिकाको भानु नजिक बस्नु हुँदो रहेछ क्या। मेरो गएको दसैँमा मेरो भाउजू बित्नु भएको, म गाउँबाट गएर फर्केर आउँदै थिएँ, अब टिका नभएपछि अल्मलिएर आउने हो नि काठमाडौँ। आउने बेलामा आएपछि मैले मेरो बुवा नेपाली सेनाको श्रीनाथगढमा कार्यरत हुनुहुन्थ्यो, जो स्वर्गीय हुनुभएको छ, 7 वर्ष अगाडि मेरो बुवा बित्नु भएको छ। मेरो बुवा बितेको हुनाले बुवाको साथी मेरै बुवाको बटालियनमा काम गर्ने रामचन्द्र अधिकारी भएको हुनाले मेरो बुवा समानको मान्छेलाई मैले भेट्न अपराध गरेँ। अनि मैले उहाँलाई भेटेँ, भेट्दाखेरि न त्यहाँ सुभाष अधिकारीसँग मेरो भेट भएको छ, न मैले जेनिसा बोहराको बारेमा कुरा गरेको छु।
होइन, यहाँ कुरा बाज्यो क्या साहब, जस्तै यो तपाईँले एउटा खत्री भन्नुभयो उहाँको हस्बेन्ड, फेरि अहिले अर्को के सुभाष,
हो सुभाष अधिकारी, म आउँदैछु त, एकदमै महत्त्वपूर्ण विषय, एकदमै एकदमै महत्त्वपूर्ण,
यहाँ त कुरा बाज्यो नि त। जेनिसाजीको के हो, दुईटा श्रीमान हो।
एकदम म आउँदैछु। भोजबहादुर खत्रीका बाट सन्तानको जाय जन्म पनि छ उहाँसँग हो। उहाँले अर्कोलाई अर्को जोसँग म श्रीमान हुँ भनेर सुभाष अधिकारीको नाममा मुद्दा हाल्नु भएको छ उहाँले।
मेरो श्रीमान हो भने
हो भनेर। अहिले त्यो मुद्दा सम्मानित तनहुँ जिल्ला अदालतमा विचार दिन्छ, मुद्दाको अन्तिम किनारा लगाएको छैन, त्यो मुद्दा चलि नै रहेछ अहिले। त्यस कारणले गर्दा
त्यो मुद्दाको चाहिँ साँची तपाईँ
मलाई साँची राखिएको थियो नाता कायममासम्म है। अहिले यो तनहुँमा भएको होइन, काठमाडौँमा हुँदा मलाई साँची जेनिसाले राखिन् होइन, तर त्यसपछि तनहुँको मुद्दा म साँची छैन। अब मुद्दा विचार दिन्छ, सुभाषको घरमा मेरो श्रीमानको घरमा किन गएको? ए बाबा, प्रश्न पनि जायज हुन्छ। अहिलेको समाजमा जो कोही जोसँग पनि भेट्न सक्छ नि त। उसको श्रीमानले आएर भन्नु पर्यो कि किन गएको भन्ने कुरा त उसको श्रीमानले बोल्ने होला नि, कि होइन? अब सुन्नुहोस्, अब उसको श्रीमानलाई म फोन लगाइदिन्छु। फोन सुभाषलाई है
जो सुभाषलाई यहाँ छ
एकचोटि प्लिज।
साइड गइदिनुहोस्, खै आफैले आउँछ, छोडिदिनु।
मैले उसको श्रीमानलाई अब त एकछिन है, अब सुन्नुहोस् है, जेनिसा अधिकारीले अहिले मुद्दा चलिरहेको जसको घरमा गएको मलाई आरोप लगाएको छ, म किन पुगेँ होला भन्ने कुरा सुन्नुहोस् है। अब
दोस्रो लहरको कोरोना संक्रमण तीव्र गतिमा बढिरहेकोले अत्यावश्यक नभए घर बाहिर ननिस्कौं। अत्यावश्यक कामका लागि बाहिर निस्किँदा खोप लगाएका तथा नलगाएका सबैले नाक मुख राम्रो छोपिने।
हेलो,
हजुर, मैले आज हजुरलाई धेरै दुःख दिएँ है, मैले अलिकति फेरि यहाँ मिडियामा अब सोध्नुपर्ने भएर सोधेँ।
मिडियामा चाहिँ मेरो
तपाईँको छ नि, तपाईँको घरमा म कसरी पुगेँ भनेर सोध्न खोजेको, म कसरी पुगेँ होला हजुर?
होइन, मलाई चाहिँ यो विषयमा म घरमा थिएन। अब हजुरले आफ्नै चिनजान देखियो, हजुरहरूको नाताहरूको त्यो हिसाबले तपाईँ जानुभएको भनेर तपाईँले भन्नुभयो, उता त्यही भन्ने कुरा भयो।
हजुर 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 हजुर। अनि मैले हजुरलाई भेटेर त्यो बेलामा हजुरसँग मेरो भेटघाट भयो
छैन छैन, मेरो भेटघाट भनेको तपाईँले मैले घरमा आएको बेला मैले भेटघाट
भएको छैन? अनि मैले जेनिसा बोहराको बारेमा हजुरसँग केही कुरा गरेँ?
कुनै कुरा केही कुरा भएको पनि छैन, केही हो पनि छैन। एउटा चिनजान सम्बन्ध एउटा त्यसो कन्ट्याक्ट चाहिँ थियो हाम्रो,
हजुर हजुर हजुर,
अरू कन्ट्याक्ट भनेको केही छैन। अरू कसैको विरुद्धमा केही त्यस्तो नराम्रो कुरा पनि केही पनि भएको छैन।
हस् ल, धन्यवाद। सुन्नुभयो है तपाईँहरूले। अब होइन, तपाईँलाई अब प्रमाणकै रूपमा मैले एक एक गरेर प्रमाण क्लियर गरेँ है।
यहाँ पनि क्लियर भयो।
उनी झुटै झुटको पहाड बनाएर सगरमाथा नयाँ बनाउन खोजेको भए मलाई भन्नु छैन होइन, उनका चरित्रप्रति मेरो कुनै अनाक प्रश्न छैन। अब उनले लगाएका यी सङ्गीन आरोपहरूमा मलाई तपाईँहरूले मौका दिनुभयो, मैले क्लियर गर्ने मौका पाएँ होइन।
जस्तै एउटा सानो उहाँ चाहिँ मेरो आफैले टिका लगाएको दाइ हुनुहुन्थ्यो होइन, भाइ टिका लगाएको दाइ हुनुहुन्थ्यो भन्ने कुरा पनि गर्नुभएको थियो।
हो,
उहाँसँगको चिनजान चाहिँ कति वर्ष?
एकदम महत्त्वपूर्ण विषयमा आउनुभयो। सुन्नुहोस्, मलाई कमला गदालले भेटाएपछि मेरो दिदीबहिनी हुनुहुन्न है, मेरो दिदीबहिनी हुनुहुन्न।
हजुर हजुर।
मैले दिदीबहिनी नभएर मलाई चाहिँ टिका लगाइदिन्छु भनेर मालाहरू लिएर आएपछि मैले लाउँदिनँ भने, म लाउँदिनँ भने मेरो श्रीमतीले त्यति माला लिएर आएको लगाइदिनु न लगाइदिनु भने, अनि ठिकै छ भनेर माला लगाएँ। हेर्नुहोस्, हाम्रो शास्त्र धर्मशास्त्र हामी पूर्वीय दर्शनले के भन्छौँ भने आफ्नो दिदीबहिनीभन्दा बनाएका दिदीबहिनी अझ 3 पुस्ता परसम्म नाता रहन्छ क्या, त्यति ठुलो विश्वास हुन्छ। एउटा दिदी बनाएको दिदीबहिनी भनेको सधैँ पूजनीय हुन्छ। म त्यो सम्मान गर्ने मान्छे, मेरो दिदीबहिनी नभएर मलाई उहाँले त अब ए 13-14वटा श्रीमती छ, यस्ता सङ्गीन आरोप पनि लाउनु भएको छ भने ल्याइदिनुहोस् न हो, म त राम्रो रहेछु, एउटा ह्यान्डसम रहेछु भनेर खुसी हुनु पर्ला क्या मैले त होइन। त्यस कारणले यस्ता सङ्गीन आरोपहरू लाउनु भएको छ, अब यसमा कुनै तुक छैन। अब उहाँले बहिनी बनेर छुरा धस्नुहुन्छ त के लाग्छ, मैले प्रमाणहरूले देखाएँ। त्यस कारणले यही हो मेरो मसँग भएका प्रमाणहरू।
हस् त, हामी कार्यक्रमको अन्त्यमा छौँ होइन। विशेष गरी यो विषय सम्बन्धी महत्त्वपूर्ण जानकारी र महत्त्वपूर्ण प्रमाणहरू हामीलाई दिनुभएकोमा विशेष धन्यवाद।
हजुर होइन, तपाईँहरूले एकदमै महत्त्वपूर्ण समय मलाई दिने उपलब्ध गराउनु भयो, तपाईँहरूले महत्त्वपूर्ण मलाई पनि मेरा कुराहरू राख्ने मौका दिनुभयो, मैले सबै कुरा क्लियर गरेँ। अर्को कुरा तपाईँलाई मैले एउटा कुरा के देखाउँ भने म कस्तो खाले बिरामी हेर्नुहोस् है, यहाँ पुरै चिरेको छ। अब यस्ता मान्छेले होइन भनेर भन्न सक्ने मान्छेको अवस्था के हो तपाईँहरू बुझ्नुहोस्।
त्यो उहाँलाई राम्रोसँग थाहा छ होइन सबै?
7 जना राम्रोसँग थाहा छ। यति झुटको भण्डार हेर्नुहोस्, अब यो झुटै झुटकोले संसार बन्दैन। सत्य मार्गमा हिँड्नुभयो भने उहाँलाई पनि राम्रो हुन्छ। उहाँलाई भगवान् श्री पशुपतिनाथले जेनिसा बोहरालाई पनि सद्बुद्धि दिउन्, मलाई पनि सद्बुद्धि दिउन्, किनकि यस्ता सङ्गीन आरोपहरू लगाएर हिँड्दा ती एउटा बहिनीको भोलिका भविष्य अन्धकार हुनसक्छ, सधैँ यो दाई जस्ता मान्छे नहुन सक्छ। त्यसैले यो कुरालाई मनन गरून्। अपराधको मात्रा अनुसार कानुनी उपचार खोजिनेछ होइन, त्यो अनुसार हुनेछ। समय दिनुभयो सम्पूर्ण मिडियाकर्मीहरूलाई धन्यवाद। जसले हेर्नु भएको छ सत्य कुरा केलाइदिनु होला, उहाँहरूलाई पनि धन्यवाद।
हस्, thank you.